बिजोक रमाईलो। बिजोक रमाईलो।
धेरै नखा है कान्छा, दे मलाई पनि।
खानुपर्छ, खा टन्नसासँग। सधैँ बाउले घाँस काट्न मात्र पठाउँछ के, एक दिन घर कहिल्यै होइन के मोबाइल चलाएर बस्नै दिने भन्ने त त्यसको कामै थिएन। जति सक्छस् खा, घाँस पनि यस्तै हो आज।
खान्छु।
खा, मोज गर।
धनियाँ, धेरै नखा है, तेरो बाउले फेरि मार्ला।
मारे मार्छ।
बानी थाहा छ तैँले?
मारे मार्छ, सधैँ त्यो बहिनीलाई मात्र राम्रो मान्छ घर परिवार सबैले। मलाई भने कहिले घाँस काट्न पठाउँछ, कहिले पानी ल्याऊ भनेर पठाउँछ। खाने हो, मोज मस्ती गर्ने हो, फिल भएर।
घाँस खाए मान्छे फेरि तेरो बाउले थाहा पाए भने मार्ला नि।
मारे मार्छ।
धेरै नखा। धेरै नखा के।
खाना मुला खा।
ए। त्यसो भएपछि तैँले आजकल तेरो बाउको डर मान्दैनस्?
ए, त्यस्तो बाउको म डर सर केही मान्दैन। कति डर मानेर बस्नु सधैँभरि।
अहिले तेरो बाउ यहाँ भएको भए तैँले के गर्थेस्?
मेरो बाउ भएको भए म यहाँ यसरी हानिदिन्थेँ।
ओइ।
के ओइ ओइ गर्छस् के? तैँले के डर मानेछस्? चाहिन्छ, खान्छस् भने अरू मगाउँछु के? खानेस्?
ओइ, मलाई कसरी हान्छस् रे?
ए बाउ।
मलाई कसरी हान्छस् रे?
बाउ। बाउ। ए रोक न।
उठ बाउ। उठ।
रोक न बाउ यार।
उठ।
किन हो, के यस्तो गर्ने बाउ?
अरूको छोराछोरीले कस्तो गरेका छन्? तँ त लास्टै बिग्रियो, अझ घर त पुग। तँलाई के गर्नुपर्छ?
के गर्छस् त बाउ घर गयो भने?
तँलाई घर गएपछि पुग।
खाए त। सधैँ काम मात्र गराउँछ यो बाउले।
तैँले काम रिन गर। अलि राम्रोसँग हिँड। त्यो जग्गा ढोग्न सकेको रहेछ।
ए बाउ, यसरी नहान न हो।
यता, कहाँ घर चिन्दैनस् यता।
ए, यता?
अँ, यता, हिँड माथि। जा।
ओइ सानी, सानी, बाहिर जा त, केले धुमधाम गरिरहेछ, जा त छिटो।
हिँड मोड।
आमा, आमा, बाहिर आउनु न, दाइलाई के भएको छ? बाले, बुवाले लिएर आउनु भएको छ।
के भयो र? खै?
तेरो छोरो पर घाँस गयो, कान्छासँग बसेर रक्सी खाएको थियो, ल समाज त्यो छोरालाई राम्रोसँग सम्झा।
बाबु, रक्सी खायो होला र मेरो छोराले?
तेरो छोरालाई पुलपुलेर तैँले बिगारिछस्, रक्सी खान्छ अनि गाउँको एकदम फटाहा छ।
तिमीले पनि त सुधार्न सक्छौ होला नि।
तेरो छोरो लास्टै बिग्रिगयो हेर, राम्रोसँग सम्झा। गाउँभरि मेरो इज्जत फालेल्यो। ऊ त के अरे पर कान्छासँग बसेर रक्सी खाइरहेको थियो। अब यस्तो अब यो सब बिगार्ने तेरै काम हो, के गर्छस् गर आफै।
मेरो छोरालाई म आफै सम्झाउँछु। हिँड आइज छोरा।
ल ल, राम्रोसँग सम्झा त्यसलाई, तेरो मायाले पुलपुल्या छोरो। गएँ म अब।
किन यस्तो गर्छस् छोरा? जे गर्दा नि तेरो बाउले मलाई गाली गर्छन्। अब यस्तो रक्सी खाएर हिँड्नुहुन्न है। हेर छोरा, बहिनी, तँभन्दा बहिनी कति सानी हो र पनि कति संस्कार सिकेकी छे। तँ त यो घरको सब जिम्मेवारी धान्ने मान्छे होस्। किन गर्छस् बाबु यस्तो भन्न? अबदेखि यस्तो नगर है छोरा।
आमा, मेरो कारणले गर्दाखेरि तपाईँले बाबाको हातबाट धेरै गाली खानुभयो, धेरै कुट्नुभयो बाबाले। अब म सुध्रिन्छु आमा, सरी आमा। त्यो कान्छाको साथ लागेर मैले जहाँ रक्सी खाएँ, म घरको एक्लो छोरा आमा, त्यही पनि मैले कुलत लागेको छ आमा। अब म केही गर्दैन आमा, यो सब छोड्छु आमा, सरी आमा। यो सानी बहिनीसँग, बहिनीले जो गर्छ आमा, त्यही गर्छु।
दाइ, अबदेखि यस्तो काम कहिल्यै नगरे है।
हुन्छ बहिनी, म कहिल्यै गर्दैन।
बिजोक रमाईलो।
तीज पनि आयो, गाउँघरमा सबैले नयाँ कपडा लगाउँछन् होला। मेरा पनि बा भइदिएको भए राम्रा कपडा र मिठो खाना खान्थेँ मलाई है।
यस्तै हो छोरा, गरिब परिवारमा जन्मेपछि के को तिज के को दसैँ, यो चाड भनेको त धनीहरूको लागि मात्रै हो बाबु। त कति अभागी छस् है छोरा, गरिब परिवारमा जन्म लिएको छस्, चिन्ता नगर। आफ्नो आर्थिक अवस्था जस्तो छ त्यस्तैमा रमाउन सिक्नुपर्छ है छोरा।
ठिकै छ आमा, तिमीले धेरै पिर नदेऊ। आज हामी गरिब छौँ र त के भयो त, भोलिको दिनमा हामीहरूको पनि कस्तो दिन नआउला र।
हो न त छोरा, त धेरै चिन्ता नगर। बरु पल्लो गाउँको काजीबाले थोरै ऋण दिनुहुन्छ कि म गएर आउँछु, त घर कुरेर बस है।
देलान् र आमा?
खै त्यही पनि गएर एकचोटि सोधेर हेरेर आउँछु।
ल। आमा त काजी बा हुने गइन्, जान त पैसा दिन्छन् कि दिन्नन् काजी बाले? दिए त कति राम्रो हुन्थ्यो। मैले यो च्यातेको कपडा पनि अर्को फेर्ने थिएँ, दिए त म कति राम्रो हुने थिएँ। ए यो तपाईँको कस्तो झार आएर रहेछ, झार फाल्नु पर्यो एकछिन।
काजीबाको घरमा त आयो, कोही हुनुहुन्छ कि नै? छोराले घरमा करकाप गरेछ तिज आयो भनेर।
बर्खा लागेन, खर उम्रेर कस्तो बिग्रिया हो।
नमस्ते काजीबा।
ओहो नमस्ते, के कति कामले आयो चम्पा?
त्यस्तो खासै काम त केही थिएन
अनि चम्पा के कामले आयो त्यति?
काजीबा।
छोरी कहाँ जान लागे?
एकछिन गाउँ गएर आउँछु बाबा।
ल ल छिटै आयो है।
हस्।
यो आजभोलिको छोरीहरू भन्या सुन्या मान्ने होइन, भर्खर सहरबाट आयो कि फेरि आज गाउँ डुल्न।
ए बाबा,
अनि के कामले आयो त त्यति? केही काम थियो कि?
त्यस्तो खासै केही त काम त थिएन काजीबा। तिज आइसक्यो, घरमा छोराले तिज आइसक्यो आमा कपडा फेर्न पर्यो भन्थ्यो, त्यो थोरै ऋण दिनुहुन्छ कि भनेर आएको।
पैसा दिन त हुन्थ्यो, फेरि तिम्रा परिवारले पैसा फिर्ता गर्ने होइन क्या रे? पहिले ल्याए पैसा पनि फिर्ता गरेको छैनौ, कसरी दिनु यसरी त?
त्यस्तो होइन कि काजीबा, दिनु न, घरमा छोराले तिज आयो भनेर कराएको कराइ छ, रोएको रोइ छ, बिन्ती चाहिँ एकचोटि दिनु न, तपाईँको पैसा जसरी पनि फेरि फिर्ता गरेर त भयो के मैले।
म त्यत्तिकै त पैसा दिँदिनँ, तर एउटा शर्त मान्छौ भने दिन्छु।
काजीबा के शर्त, म मान्न तयार छु।
यो तिज मान्ने खर्च पनि दिन्छु, तर अर्को तिज पछाडि चाहिँ एउटा छोरो भयो भने आफू भयो भने मेरो घरमा काम गर्न आउनुपर्छ, हुन्छ?
हस् काजीबा हस्,
लौ पैसा त तिज खर्च लैजाऊ, तर एउटा शर्त चाहिँ नबिर्स्यौ नि फेरि।
हस् काजीबा हस्,
तिज पछि एउटा छोरो भयो भने मा भयो भने आउने है।
हस् आउँछु काजीबा हस्।
ल ल जाऊ,
हजुरको यो गुण कहिल्यै बिर्सिनु छैन काजीबा हस्।
ल ल फिर्ता गर्ने पनि गर।
अहिले त ज्ञानु घरमै होला, एकछिन भेटेर आउँछु।
माथिबाट बगाइलियो कालो गाईको हड्डी, हड्डी सड्डी उतै फाले चुरोट सल्काउ बड्डी, आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। खोजी को हो? खोजी मैसाब हजुरले के गर्नुभएको यस्तो? गाउँकाले देख्यो भने के भन्छन्?
के छ ज्ञानु?
अब म्याम मैसाब हजुर के कति कामले आउनुभएको थियो?
त्यस्तो केही काम होइन, तिमीलाई भेट्नु भनेर आएको।
मलाई भेट्ने?
तिमीले त कहिले सम्झिन पनि रहेनछौ, भेट्न नि बोलाइनौ।
ला मैसाब हजुरले के भन्नुभएको यसो? हजुर यसरी लुकी लुकी भेट्न आएको मेरो आमा र हजुरको बुवाले देखेपछि के भन्नु होला?
ला तिमी चिन्ता नगर, तिम्रो आमाले र मेरो बाबाले माथि कुरा गर्दै हुनुहुन्छ, त्यही भएर त म भेट्न आएको। ज्ञानु तिमी लास्टै सोझो छौ, केटा मान्छे भएर पनि यति धेरै सोझो हुनुहुन्न नि।
हजुरले भनेको पनि ठिकै हो मैसाब, मेरो आमाले भन्नुभएको घाँटी हेरेर हड्डी निल्नुपर्छ रे भनेर। हजुर कहाँ काजी बाउको छोरी, म कहाँ गरिबको छोरो, हामीहरूको न धर्म मिल्छ न जात मिल्छ।
अहिलेको जमानामा आएर पनि जातभातको कुरा नगर न ज्ञानु। तिमी यति धेरै सोझो छौ, तिमीलाई कसले पो माया गर्दैन होला र?
हुन त हो मैसाब, धेरै सोझो भएर पनि हुँदो रहेनछ। कसैको माया पाउनको लागि धन सम्पत्ति धेरै चाहिँदो रहेछ, तर मसँग ती दुवै छैन।
त्यस्तो होइन के ज्ञानु, म धनी बाबुको छोरी भए पनि गरिब नै मनपर्छ।
ल ल मैसाब हजुर पनि जानुस्, म थोरै झार फालेछु। अब आमा आउने बेला पनि भइसक्यो, आमाले देखेपछि मार्नुहुन्छ अहिले।
छ्या, यो मान्छेलाई जति सम्झाइ नहुने, म गएँ। काजीबाले पैसा त दिनुभयो, छोरालाई कस्तो नपुग्ला र आफूलाई नपुगे पनि। ज्ञानो, ए यता पो रहेछ, काम गर्दैछस् बाबु?
ए आमा पो आउनु भएछ। अनि काजी साहबले पैसा दिनुभयो त आमा?
के दिनुहुन्थ्यो र बाबु, थोरै दिनुभएको छ, त्यही पनि एउटा शर्तमा।
शर्त? के शर्त हो र आमा?
त्यस्तो शर्त के होइन बाबु, ती सकेपछि काजी बाबु घरमा काम छ अरे, काम गर्नु जाने अरे त म एउटा
ए म गइहाल्छु नि आमा।
काम गरेर थाके आउलास् बाबु, घाम पनि बा आउला, आए यता बसौँ।
ए ल ल आमा। अनि आमा पहिलेको ऋण नतिरेर पनि काजीबाले दिएछन् त अहिले पैसा?
खै के दिनुहुन्थ्यो र बाबु, त्यही पनि बाबुले चाड मार्ने भनेको छ भनेर हात पाउ जोडिरहेको छु नि बाबु।
होइन आमा, हामी त साह्रै गरिब भइयो है। अब त गाउँकाले पनि पताउन छोडे। हाम्रा बा भइदिएको भए काजी साहबको अघि गएर यसरी खुट्टा ढोकेर पैसा ल्याउने पर्ने थिएन।
हुन त हो बाबु, त्यही पनि ढोक्नु रहर त होइन, तर चाड आयो तैँले रुई कराई गरेस्, त्यही पनि तेरो इच्छा पुरा गर्छु भनेर गएको बाबु। तर के गर्नु बाबु, तेरो बाबाले सानैको छोडेर जानुभयो, तर त्यही पनि त चिन्ता नगर, मेला बात गरेर भए पनि तेरो हरेक इच्छा पुरा गर्छु मैले। ल ल बाबु, धेरै दुःखको कुरा नगरौँ, जति दुःखको कुरा गरे उति नै दुःख लाग्छ। पलङको काजीबाले 1000 रुपियाँ दिनुभएको छ, यसैले दसैँको टाढो नि गरिबको चाडपर्व भनेर यस्तै हो। जाउँ भित्र।
जाऊ छोरी, तिमी गाउँको मान्छेलाई बोलाएर आऊ, आज तिजमा डान्स गर्न जानुपर्छ है।
हस् मम्मी। ओइ तिमी पनि आयो, यहाँ ज्ञानुलाई पनि बोलाउनु पर्छ है, आज रमाइलो गर्नुपर्छ।
हस्।
ज्ञानु, ए ज्ञानु,
आहा,
जाम नाच हेर्न तल चौतारीमा।
ए ल ल हुन्छ, म एकछिन आमालाई बोलाउँछु र है।
यसो ल ल हुन्छ, छिटो आया है।
ल ल तिमीहरू हिँड्दै गर, म आमालाई लिएर आउँछु।
ल ल हुन्छ, छिटो आया।
ए आमा, ए आमा,
किन कराउँछस् बाबु?
सानीहरू बोलाउन आएको थिएँ, नाच हेर्नु जाने अरे तल।
खै कहाँ छन्?
ऊ त्यहाँ पारी गएको छ।
त आए बाबु, म त जाँदैन।
जाम के आमा, जाम एकछिन त हो।
ल त जाउँ।
साने, तल चौतारीमा तिजको नाचिरहेको छन् अरे, जाने होइन? केटी जिस्काउन पाइन्छ, जाम न त त्यसो भए, जाम।
जाम न त, जाम जाम जाम, आज रमाइलो गर्नुपर्छ है।
पुरै केटी जानुपर्छ, नाच्नुपर्छ है।
ल ल,
ए हजुर पनि दल हिँड्नु हिँड्नु,
आए आओ देउरानी,
कति रमाइलो गरिरहेको रहेछ नि त।
ओ आउनु भयो आन्टीहरू।
हजुर आयौँ,
ल रमाइलो गरौँ त अब बसेर।
ल ल ल ल बसेर रमाइलो गरौँ।
बस्नु। आज नाच्नुपर्छ है कति निकी छोरी।
हस् हस्।
सब राम्री राम्री केटीहरू आएको रहेछन्।
आज नाच्नुपर्छ है।
ओहो ज्ञानु, तिमी पनि आएको छौ?
बस बस आऊ।
ए उता त राम्री राम्री तरुनीहरू आएको रहेछन्, आज त रमाइलो गर्नुपर्छ है।
आज नाच्न त आएँ, अब काजिनीको छोरीलाई नचाउनु पर्छ है सुरुमा।
ल स्टार्ट, गीत स्टार्ट गरौँ हो।
आमाले पकाएको खाना मन छ, हेर न सङ्गिनी हो घरमै मरैन छ, हेर न सङ्गिनी हो घरमै मरैन छ। सानी पनि उठ न त नाच्न।
नाच ल, नाचिदिउँ न त, के नै छ र।
उठा उठा, जाऊ जाऊ, नाच्नुपर्छ आज त।
ल स्टार्ट गर त गीत।
ल गीत सुरु गर।
सानो सानो कागतीको बिरुवा,
ल ल, अब हामी बसौँ न त, आन्टीहरूलाई पनि रमाइलो गर्न दिउँ।
ल ल बसौँ न त।
हामी पनि नाच्न सक्छौँ र।
रमाइलो गर्नुपर्छ।
ल गाउ नानी गाउ।
लाउँछ माया लाउन त अनेकै एकअर्कालाई हौ हामी भनेको, एकअर्कालाई हौ हामी भनेको।
अब त हामी सक्दैनौँ, भयो बस्नु।
ल ल भयो।
बुढी आइमाहरू पनि कति नाच्नन् के।
अब ज्ञानु र सानीलाई नचाइदेऊ।
नाचौँ न त।
ज्ञानु र सानीलाई।
सानी।
ल नाच न नाच।
जाऊ ज्ञानु, जानु।
नाच न नाच हौ नाच, के लाज मान्छ चाडमा।
ल।
माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
अब रात परिसक्यो, अब सबैजना घर जाने।
चाडपर्व भनेको सबैको लागि आउँछ। चाडपर्वको नाममा अरूको देखासिकी गरेर होइन, आफ्नो अवस्था हेरेर आफूमा जे छ त्यसैमा रमाउन सिकौँ र चाडपर्वको नाममा संस्कृति फैलाउँ, विकृति होइन। हिन्दू नारीको महान चाड तीजको सबैमा शुभकामना।
बिजोक रमाईलो।